फुकाए पनि हुन्छ, त्यो तपाईँको केपी ओलीले फुकाए पनि हुन्छ, त्यो प्रचण्ड कमरेडले फुकाए पनि हुन्छ, माधव कमरेडले अथवा पुराना भन्नेले फुकाए पनि हुन्छ, त्यो हामीले फुकाए पनि हुन्छ र आउँदै गरेको 30 35 40 वर्षको युवाहरूले फुकाए पनि हुन्छ। हामी कुनै एमालेलाई दोष दिएर माओवादी उम्किन मिल्दैन। एमाले ठिक हुन्थ्यो भने त हामी 52 सालमा जानै पर्दैन थियो नि, 52 सालको कदम हामीले उठाउनै पर्दैन थियो। उनीहरूको दाबी के छ भने नेपाल किन बिग्रेको हो भन्दाखेरि चाहिँ बढी कम्युनिस्ट भएर बिग्रेको हो भन्ने छ र जनतालाई सताउनु या तपाईँको कुनै न कुनै ढङ्गले भ्रष्टीकरण नै छ कि कतै पनि के देखिँदैन भन्दाखेरि तपाईँको चाहिँ सङ्घर्ष गर्ने, मेहनत गर्ने होइन, त्यसपछि गएर जनतालाई जागरुक बनाउने, आशावाद गर्ने, रूपान्तरण गर्नेतिर कम छ। त्यो जसले फुकाए पनि हुन्छ, त्यो तपाईँको केपी ओलीले फुकाए पनि हुन्छ, त्यो प्रचण्ड कमरेडले फुकाए पनि हुन्छ, माधव कमरेडले अथवा पुराना भन्नेले फुकाए पनि हुन्छ, त्यो हामीले फुकाए पनि हुन्छ र आउँदै गरेको 30 35 40 वर्षको युवाहरूले फुकाए पनि हुन्छ। हामीले बनाएका हस्पिटलहरू, हामीले बनाएका 1000 स्वास्थ्य कार्यकर्ताहरू, हाम्रा हजारौँ हजार जनमुक्ति सेनाका योद्धाहरू खै कहाँ गए? त्यो तपाईँ कुनै कार्यकर्ता र जनताको कारणले होइन, त्यो हाम्रो नेताहरूको कारणले हो, हाम्रो कारणले होइन। त्यो समस्या विद्यार्थीहरूको खेल मैदानमा अहिले पनि होइन परिरहेको स्थिति छ। त त्यो हिसाबले दलाल पुँजीवादको हातमा सत्ता गएको छ र साम्राज्यवादीहरूले नव उपनिवेश नेपाललाई चाहिँ एउटा थलो बनाइरहेका छन्। त्यो लडाइँ जारी छ। नेपालका सबै अन्तर्विरोधहरू, राजनीतिक लडाइँहरूलाई तपाईँले केन्द्रित गरेर हेर्नुभयो भने पुष्पलालकै ठाउँबाट उभिएर हेर्दा पनि हामीले देख्छौँ भने एउटा अन्तर्विरोध हल भएको छैन। दलाल पुँजीवाद र नेपाली जनताको बिचको अन्तर्विरोध हल भएको छैन। राज्य एक प्रकारले अस्थिरतामा हुनुको कारण पनि त्यही हो। यति सामन्तवादलाई अन्त्य गरेर दलाल पुँजीवादतिर गएको कुरालाई पनि कैयौँ बुर्जुवाहरू, पुँजीवादीहरू उनीहरूलाई स्वीकार्य छैन, पश्चगामीहरूलाई स्वीकार्य छैन। आज उनीहरूको दाबी के छ भने नेपाल किन बिग्रेको हो भन्दाखेरि चाहिँ बढी कम्युनिस्ट भएर बिग्रेको हो भन्ने छ। नेपालमा वामपन्थीहरू बढी भएको कारणले नेपाल बिग्रेको हो, कम्युनिस्ट स्कुल जनतामा बढी पुगेको हुनाले चाहिँ नेपाल बिग्रेको, अस्थिरताको कारण त्यो हो, गरिबीको कारण त्यो हो। कम्युनिस्टहरूले गरिबी मात्रै बाँड्छन्, समानताको नाममा चाहिँ होइन एउटा समृद्धिलाई या पुँजीवादी आधुनिकीकरणलाई विरोध गर्छन् भन्दै उनीहरूले कम्युनिस्ट अहिले चलिरहेको अझै पुगेका कुराहरू या विभिन्न ठाउँमा चुनावबाट होस्, सङ्घर्षबाट होस् पुगेको कुरालाई पनि स्वीकार गर्न तयार छैन र त्यसलाई जसरी हुन्छ त्यहाँबाट पनि समाप्त पार्ने एउटा खेल आज चलिरहेको छ। त त्यस हिसाबले हेर्दा पुष्पलालको विचारको महत्त्व आज पनि छ। यद्यपि पुष्पलालले 6 सालमा संश्लेषण गरेको परिस्थिति आज छैन। आज त्यो राजनीतिक परिस्थिति त्यही रूपमा छैन, वर्गहरूको सम्बन्ध पनि त्यो रूपमा छैन, आर्थिक सम्बन्ध पनि त्यो रूपमा छैन, तर एउटा अन्तर्विरोध आज छ। पुष्पलालले भनेकै कुराको अलिकति विस्तार भएर दलाल पुँजीवादी सत्ता नेपालमा कायम छ। दलाल पुँजीवादी सत्ताले होइन अलिकति जनतामा पुगेको अधिकार पनि मान्न तयार छैन र त्यसलाई पुरै खोस्न अझै विभिन्न षड्यन्त्रहरू गर्दैछ। त्यो षड्यन्त्र अन्तर्गत नै नेपालको कम्युनिस्ट आन्दोलन पनि परेको छ। आजको यथार्थ यहाँ हो। राजनीतिक बहसहरू कमजोर हुँदै जाँदा होइन सम्पूर्ण रूपले भ्रमित हुने स्थिति छ के, र मान्छेलाई भोग के को छ आज भन्दाखेरि पैसाको भोग छ, पैसा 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 भन्ने। र हामी के देख्दैछौँ नेपालको राजनीतिमा एउटा विकृति के आएको छ भने सत्तामा जानेहरूले भ्रष्टाचार गर्ने, बाहिर बस्नेहरूले चन्दा उठाउने र जनतालाई सताउने या तपाईँको कुनै न कुनै ढङ्गले भ्रष्टीकरण नै छ के। कतै पनि के देखिँदैन भन्दाखेरि तपाईँको चाहिँ सङ्घर्ष गर्ने, मेहनत गर्ने होइन, त्यसपछि गएर जनतालाई जागरुक बनाउने, आशावाद गर्ने, रूपान्तरण गर्नेतिर कम छ। हामीले नयाँ तरिकाले सोच्नुपर्छ। तर यसो भनेर के नयाँ पुस्ता गलत हो? होइन। हाम्रो विश्लेषणमा के छ भने हिजोकै तरिकाले मात्रै मार्क्सवादको अध्ययन गराएर सम्भव छैन, हिजोकै तरिकाले मात्रै बुझेर सम्भव छैन। किनकि एउटा जेसुकै भन्नुहोस्, सकारात्मक नकारात्मक, पुरानो पुस्ताले कम्युनिस्ट आन्दोलनलाई 65% सम्म 70% पुर्यायो, त्योमा हाम्रो पनि योगदान रह्यो, राम्रो पनि भयो। तर विचारधारात्मक काल, सैद्धान्तिक काल जति लोकप्रिय रह्यो, प्रचारात्मक काल र सङ्गठन निर्माणको काल जति लोकप्रिय रह्यो, सरकारमा पुगेपछि, सत्ताको नजिक पुगेपछि त्यसपछि गएर आर्थिक कार्य गर्ने काल चाहिँ हाम्रो होइन सत्ता सञ्चालनको काल या सरकार सञ्चालनको काल, जनसम्बन्ध निर्माण गर्ने काल, आर्थिक क्रियाकलाप सञ्चालन गर्ने काल चाहिँ हाम्रो लागि पीडादायी भयो र त्यो चाहिँ एक प्रकारले असफल भयो। आज नेपालमा हामी के देख्छौँ भने कम्युनिस्ट पार्टीहरू, नेताहरू विशेष त कहाँ गएर अल्मलिएको छ भन्नुहुन्छ भने व्याख्या हिजोकै गर्ने, प्रयोग पुँजीवाद गर्ने, त्यो जसले फुकाए पनि हुन्छ, त्यो तपाईँको केपी ओलीले फुकाए पनि हुन्छ, त्यो प्रचण्ड कमरेडले फुकाए पनि हुन्छ, माधव कमरेडले अथवा पुराना भन्नेले फुकाए पनि हुन्छ, त्यो हामीले फुकाए पनि हुन्छ र आउँदै गरेको 30 35 40 वर्षको युवाहरूले फुकाए पनि हुन्छ। यो कम्युनिस्ट आन्दोलनको च्यालेन्ज हो, किनकि कम्युनिस्ट आन्दोलन नेपालको राजनीति अस्थिर हुनु, भ्रष्टीकरण हुनुमा कम्युनिस्टहरूको दोष छैन। यहाँ कम्युनिस्टहरू त्योमा माओवादीको सबभन्दा ठुलो दोष छ। मैले त्यो भन्ने कम्युनिस्ट प्रचण्डसँग हाम्रो छलफल भयो। आजको राजनीति यति भ्रष्ट हुनु, यति तथाको लथालिङ्ग हुनु, यति ह्युमिलेट जनतालाई, क्रान्तिकारीहरूलाई बलिदान गर्ने नेता कार्यकर्तालाई अपमानित हुने ठाउँमा पुर्याउनुमा सबभन्दा ठुलो त्रुटि माओवादीहरूको हाम्रो हो नि। हामीले किन सकेनौँ त्यो कुरा? त्यसकारण तपाईँको अरूलाई दोष दिएर उम्किने ठाउँ छैन, लड्नुपर्छ नि। हामी तपाईँको आफ्नो ठाउँमा हामीले आफ्नो वर्गलाई छोडेर, आफ्ना विचारहरूलाई, मान्यताहरूलाई, आदर्शहरूलाई छोडेर के तपाईँको अर्कोलाई दोष दिएर हामी उम्किन पाउँछौँ? अघि प्रभाकर कमरेडले भनेको जस्तो हामी 57 सालको कम्युनिकरण र सर्वाकरणमा फर्किन सक्छौँ? खै कम्युन खडा गरेका ती कम्युनहरू कहाँ गए? तपाईँको सहकारीहरू कहाँ गए? ब्याङ्कको थियो रोल्पामा 50 लाख, त्यो 50 लाख ब्याङ्कको पैसा कहाँ गयो? हामी जवाब दिन सक्छौँ? हामीले बनाएका हस्पिटलहरू, हामीले बनाएका 1000 स्वास्थ्य कार्यकर्ताहरू, हाम्रा हजारौँ जनमुक्ति सेनाका योद्धाहरू खै कहाँ गए? त्यो तपाईँ कुनै कार्यकर्ता र जनताको कारणले होइन, त्यो हाम्रो नेताहरूको कारणले हो, हाम्रो कारणले हो नि त्यो समस्या भएको, हामीले नसकेको। त्यसकारण कुरा के छ भन्दाखेरि यो माओवादीको च्यालेन्ज होइन, यो घनश्यामको च्यालेन्ज पनि हो, यो केपी ओली र प्रचण्डको च्यालेन्ज पनि हो नि। माओवादीलाई ट्रेस, आतङ्ककारी हत्या र हिंसा त्यो पाइँदैन, छुट छैन त्यो। त्यसमा समस्या छ भने त्यसको गाँठो फुकाउने जिम्मा कम्युनिस्टहरूको हो नि। सैद्धान्तिक बहसबाट भाग्ने, व्यक्तिगत आलोचनामा रमाउने, या तपाईँको कसैलाई अमुक मान्छेलाई स्वीकार गर्ने, यसो बहस हुन थाल्यो। जस्तो झलकजीले भन्नुभयो कम्युनिस्ट पार्टीहरू फुटेर विभाजित भएर हस्तक्षेप पुगेन, यो कुरा साँचो हो। तर हाम्रो विभाजन होइन, मैले उहाँलाई धेरै एकचोटि लामो कुराकानी भएको छ। हामीले प्रचण्ड कमरेडसँग पार्टी फुटाएको होइन, प्रचण्ड कमरेडसँग हामीले विद्रोह गरेको हो। हाम्रो विद्रोह, यो कुरा राम्रोसँग बुझ्नुहोस्। मैले आँखाले देखेको छु माओवादी कसरी बिग्रिँदै थियो भन्ने कुरा प्रत्यक्ष आँखाले देखेपछि हिँडेको हामी। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने आँखा अगाडि आइसकेको परिणाम त लाटोले पनि देख्छ नि। आँखा अगाडि घटना घटिसकेपछि त त्यसलाई के अरे त्यसलाई देखि जान्ने प्रमाण हुन्छ कि, देखि जान्ने प्रमाण भइसकेपछि त जसले पनि हुन्छ, एउटा खुकुरीले मान्छेलाई काटेर हत्या गर्यो भने काट्यो भने त जसले पनि देख्छ नि। काट्नु अगाडि हुने प्रक्रियाहरू के हो, अथवा समाजमा टक्कर जो परिरहेको छ त्यो टक्करमा देखिने चरित्रहरू के हुन् भन्ने कुरा हामीले देख्नै पर्छ। हामी कुनै एमालेलाई दोष दिएर माओवादी उम्किन मिल्दैन। एमाले ठिक हुन्थ्यो भने त हामी 52 सालमा जानै पर्दैन थियो नि, 52 सालको कदम हामीले उठाउनै पर्दैन थियो। बहुदलीय जनवादमा मदन भण्डारी र उहाँले जुन खालको मेहनत गर्नुभएको थियो त्यसको एउटा पार्ट सकारात्मक छ, तर बहुदलीय जनवादबाट आउने परिणाम केपी ओली अहिले जहाँ पुग्नु भएको छ अथवा अरू साथीहरू त्यही नै हो नि। त्यो तपाईँले त्यहाँबाट जति टाउको घोट्नुहोस् त्यो मात्रै प्रक्रियाबाट तपाईँले हेर्नुहुन्छ भने पुग्ने त्यही हो। घनश्याम कमरेडले पनि त्यही तरिकाले केवल तपाईँको राज्य सत्तामा चुनाव 10 वर्ष 20 वर्ष तपाईँको छोरा नाति पुग्ने त्यही हो। किन यो हुन्छ भने यसको अब्जेक्टिभ कारण छ नि। तपाईँले गाँठाहरूलाई फुकाउने सही बाटो हिँड्नुहुन्न भने बाटो र तपाईँको लक्ष्यमा अन्तर पऱ्यो भने परिणामहरू कहिले पनि सकारात्मक आउन सक्दैन। यो कुरा हामीले के देखाएको थियौँ भन्नुहुन्छ भने यसरी हामी यहाँ आइपुगेका छौँ नि। यस अर्थमा आज हामीले अलिकति नयाँ पुस्तालाई नयाँ ढङ्गले सोच्नुपर्छ। मार्क्सवाद विज्ञान हो। त्यसैले हामीले भनेका छौँ कि हाम्रो अपुग भएको त मार्क्सवादमा विकास देखिएन। विकास गर्दाखेरि बुर्जुवाहरूबाट डराएर गर्ने होइन, साम्राज्यवादीहरूबाट डराएर गर्ने होइन नि, यहाँका दलालहरूसँग डर अथवा हिचकिचाएर गर्ने कुरा होइन। यिनीहरू पनि मान्छे नै हुन्, यिनीहरू पनि यो देशकै मान्छे हुन् र हामी पनि यहीँको मान्छे हौँ। यहीँ जन्मेको यो माटो धरती पहाड खोला नालामा हुर्किएको मान्छे हामी हौँ। हामीले सबै बाटाहरूबाट अगाडि बढ्ने साहस गर्नुपर्छ। तपाईँले यो कुरा आँट्नै पर्छ कि आजको दुनियाँमा होइन, हामीले यो सोच्नुपर्छ कि जनताले आवश्यक पर्यो भने विद्रोह गर्ने आँट गर्नुपर्छ, कार्यकर्ताहरूले आवश्यक पर्यो भने विद्रोह गर्ने आँट गर्नै पर्छ। साम्राज्यवादीहरू जसले प्रजातन्त्रको दुहाई दिन्छन्, चुनावी मात्र तपाईँको चाहिँ सारा कुरा डङ्का पिट्छन्, के उनीहरूले कहिले चुनावबाट राज्य सत्ता बदलेका छन्? के उनीहरूले कहिले शान्तिपूर्ण तरिकाले दुनियाँलाई तपाईँको चाहिँ बदलेका छन्? उनीहरूले त फाँसीमा लड्काएका छन्। होला, चाउचेस्कूको कमजोरीहरू पनि होला नि, तर चाउचेस्कूलाई उनीहरूले कहिले डेमोक्रेसीको नाममा आफ्नो मत राख्ने अधिकार दिए? के तपाईँका पूर्वी युरोपका कम्युनिस्ट समाजवादीहरूलाई उनीहरूले कहिले प्रतिस्पर्धा गर्ने अधिकार दिए? के संसारभरि कम्युनिस्टहरूलाई उल्टाउँदाखेरि उनीहरूले तपाईँको राग अलापेर बसे? त्यसैले त्यो कुरा होइन। कुरा हाम्रो के हो भन्नुहुन्छ भने आजको विश्वमा हामीले बुझ्नुपर्छ कि तपाईँको चाहिँ मार्क्सवादमा नयाँ व्याख्या जरुरी छ, तर वर्गलाई बिर्सेर गरिने व्याख्याको कुनै औचित्य छैन।
श्रमिक वर्गलाई भुलेर गरिने व्याख्याको अर्थ छैन। सशक्तिकरण, आफ्नो वर्गलाई सशक्तिकरण गर्ने हैन सिद्धान्तलाई छोडेर सम्भव छैन। आफ्नो पत्नीलाई सशक्तिकरण गर्ने बाटोबाट सम्भव छैन। आज तपाईँहरूलाई लाग्छ नि नेपालमा कम्युनिस्ट आन्दोलन सकिन्छ कि? हो, हामीले समयमै सोच्यौँ भने सकिँदैन। समयमै सोचेनौँ भने यो धेरै क्षतिमा पुग्छ, तर सकिन्छ? सकिँदैन। तपाईँले बुझिराख्नुहोस् हैन, नेपालमा हामी सबै उस्तै हौँ, त्यो पनि सत्य होइन। नेपालमा दलाल पुँजीपतिहरूले बुझिराख्नु, उनीहरूले हेपे अहिलेकै स्वेच्छाचारी तरिकाले शासन चलाउँछु र लामो समय नेपाली जनतालाई यसैभित्र कैद गर्छु भन्ने सोच्यो भने उनीहरूले कुनै दिन विद्रोहको सामना गर्नुपर्छ यो देशमा। हामीले यो कुरा भनिरहनुपर्छ, यो हाम्रो कुरा होइन। मलाई लाग्छ बुर्जुवाहरूले विद्रोह गर्छन् यहाँ, कम्युनिस्टहरूले विद्रोह गर्ने आँट गरेन भने नेपालमा बुर्जुवा घोर दक्षिणपन्थीहरूको विद्रोह हुन्छ। समाजको नियम, विकासको नियम त्यही ट्र्याकमा छ। त्यसैले मार्क्सवादमा हामीले यसको दर्शनमा केही कुरा हामीले सोच्नै पर्छ। द्वन्द्ववाद पूर्ण छैन, द्वन्द्ववादका नियमहरूका केही गलत चिजहरू छन्, द्वन्द्ववादलाई हामीले विकास गर्नुपर्छ। स्वामित्व सम्बन्धी आर्थिक क्षेत्रमा हामीले के भनेका छौँ भने स्वामित्व सम्बन्धी दृष्टिकोण हामीले फेर्नुपर्छ। यो सामूहिक स्वामित्व र निजी स्वामित्व सम्बन्धी मान्यतालाई भत्काउनुपर्छ र नयाँ स्वामित्वको विकास हामीले गर्नुपर्छ। सांस्कृतिक मान्यताहरू कम्युनिस्टहरूको के हो? कसरी बस्ने हो, कसरी खाने हो, कसरी हिँड्ने हो, कस्तो जीवन बिताउने हो? के हामी बाँच्न लायक मान्छे होइनौँ? कुनै पुँजीपतिले चन्दा नदिएपछि हामी बाँच्न सक्दैनौँ? के कुनै विदेशीहरूले हामीलाई चाहिएको 800 दिएनन् भने हामी पार्टी चलाउन सक्दैनौँ? या कुनै पनि साम्राज्यवादीहरूले हामीलाई काँध हालेनन् भने के हामी टिक्न सक्दैनौँ? यो त मार्क्सवादको विरोधी कुरा हो। टिक्नुपर्छ, हामी आफै टिक्न योग्य छौँ र हाम्रो चाहना छ। मैले तपाईँहरूलाई भन्ने कुरा के छ भने हेर्नुहोस्, हामीले सल्लाह गर्नै पर्छ। नेपालका पुँजीपतिहरूलाई नेपालकै धरतीमा समाप्त पारिदिन सकिन्छ। नेपालका दलालहरूलाई यहीँ ठिक पार्न सकिन्छ कि? त्यो नेपाली जनतासँग त्यो चाहना छ र आज आएको यो माझ मलाई लाग्छ यही सुन्न तपाईँहरू आउनुभएको छ। तपाईँहरू आजित हुनुभएको छ नि। दलाल पुँजीपतिहरूको गोलचक्करले तपाईँहरू आजित भएको छ। नयाँ पुस्ता आजित छ। चाहे युक्रेनमा जाओस्, चाहे मध्यपूर्वमा जाओस्, चाहे युरोपमा जाओस्, अमेरिकामा जाओस्, कोरियामा जाओस्।